जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। धेरैको प्रश्न आउँछ, मूल नक्षत्रमा जन्मे के हुन्छ? आज म दुधको दुध पानीको पानी छुट्याउनका लागि हजुरको साथमा उपस्थित भइसकेको छु। मूल नक्षत्रमा जन्मे के हुन्छ? कतिले पिताजीलाई पिर्छ, कतिले माताजीलाई पिर्छ, कतिले धनलाई पिर्छ, कतिलाई के पिर्छ, अनेक प्रकारका कुराहरू सामाजिक सञ्जालमा आएका हुन्छन्। तर मैले जहिले पनि भिडियो बनाउँदा सब प्रमाण भिडियो बनाउँछु, त्यही भएर हजुरहरूले धेरैले माया गर्नुहुन्छ, खुसी लाग्छ। पहिला सुरुमा हजुरले नक्षत्र के परेको छ त्यो अवश्य पनि हेर्नुपर्छ हैन। हजुरहरूले अब आजकल त के पर्यो भन्दा साथीहरू, मनको कुरा भन्छु मैले, नरिसाउनु होला। आजकल छोराको नाम राख्न पनि लाइभमा जानुहुन्छ, गुरु मेरो छोराको नाम राखिदिनुहोस्। कहिले पनि फ्रीमा आफ्नो छोराको नाम नराख्नुहोस् के। छोरो जन्मेको खुसियालीमा लाखौँ रुपियाँ खर्च गरेर पार्टी प्यालेसमा गएर रक्सी खाँदै आहा हा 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 गर्नुहुन्छ। अब कोही कोही त राम्रो ठाउँमा पनि खर्च गर्नुहोला, तर गुरुलाई 1-2 हजार दिएर दक्षिणा दिएर एउटा घरको नामहरू राख्न किन दिनुहुन्न? लाइभमा बस्ने सबै गुरुहरू योग्य हुनुहुन्छ भन्नुभएको छ हजुरले, त्यस्तो सम्भव हुँदैन। सामाजिक सञ्जालमा अनेक प्रकारका व्यक्तिहरूसँग घुलमिल हुन सक्छ। राम्रो गुरुदेवसँग हजुरहरू पर्नुभयो भने त राम्रो मार्गदर्शन होला, अब उही हिसाबको गुरुदेवसँग पर्नुभयो भने त उही हिसाबको मार्गदर्शन हुन्छ। अनि आफ्नो जीवनसँग त्यति धेरै सम्झौता किन गर्दै हुनुहुन्छ हजुरले? यो मेरो कुरा हो, हजुरहरू नरिसाउनु होला है। अब हजुरहरूलाई मैले के भन्छु भन्दा, यदि हजुरको पुत्र अथवा पुत्री मूल नक्षत्रमा जन्मिनु भयो कि भएन भन्ने कुरा हजुरले न्वारनमा नै थाहा पाउनुपर्छ। न्वारनमा नाम राख्दाखेरिमा गुरुदेवहरूले कुन नक्षत्रमा जन्मिनु भएको छ, कस्तो करणमा जन्मिनु भएको छ, बच्चाको भाग्य के छ, दोषी छ कि छैन, औँसीहरू केही परेको छ कि छैन, औँसीको बारेमा हामीले फेरि कुरा गर्नेछौँ। यो औँसीको बारेमा पनि धेरै हल्ला छ, त्यही भएर पछि कुरा गर्नेछौँ। बच्चालाई के छ, मूल नक्षत्र के छ, कसो छ, कस्तो मूल हो हैन, के मूल हुँदैमा हानि नै गर्छ, बर्बादै गर्छ त, कि फाइदा पनि छन् कि मूलको, यसको बारेमा चाहिँ राम्रोसँग हजुरले प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। मुख्य भनेको त्यही हो है त। म अब हजुरका लागि यदि हजुरको पनि बच्चाको पनि मूल नक्षत्रमा जन्म भएको छ भने हजुरले अवश्य पनि हेर्नु, हजुरको अब चिना टिप्पण छ कि, एकपटक चिना टिप्पण हेर्नु, मूल नक्षत्र छ कि छैन, गुरुदेवलाई देखाउनु हैन, मूल नक्षत्र छ कि छैन। हजुरले हाम्रो पात्रोहरूमा, नेपाली पात्रोहरूमा त्यहाँ जन्ममितिहरू सही लगइन गरेर त्यहाँ पनि नक्षत्र हेर्न सक्नुहुन्छ, हेर्नु नक्षत्रहरू के छ कसो छ हैन। ल, त्यही भएर हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। कतिपय धर्मशास्त्रको व्याख्याताहरूले पनि मूल नक्षत्रमा जन्मिने व्यक्तिहरूले परिवारलाई पिर्ने भनेका छन् है, त्यो छ। यसकारण मूल नक्षत्रमा जन्म हुने बित्तिकै हाम्रो फरक धारण हुने गर्छ। यो मूल नक्षत्र परिसकेपछि यो मुलिया जन्म हो, तला मुलिया भनेर पहिला पहिला गाली गर्ने, आजकल त त्यस्तो गाली गर्ने, छोराछोरीलाई कराउने कसैलाई पनि त्यस्तो संस्कार त छैन, तर पहिला त तला मुलिया भनेर हेलै गर्ने चलन थियो मूल नक्षत्रमा जन्मियो भने है, त्यस्तो खालको थियो। 27 नक्षत्र हुन्छन्, 27 नक्षत्रमा 19औं नक्षत्र मूल हो है। 19औं नक्षत्रलाई चाहिँ के भनिन्छ? मूल नक्षत्र भनिन्छ। एक नक्षत्रमा 4वटा पाउ हुने गर्छन्, हजुरले बुझ्नु है। मूल नक्षत्रमा ये, बुढोजेको ये, यो, भा, भी, यी अक्षरबाट यी नामहरू पर्छन् है। यी चार नामहरू ये, यो, भा, भी, यी, यी नामहरू चाहिँ विशेष तरिकाले मूल नक्षत्रको अवस्थामा पर्छन्। मुहूर्त चिन्तामणिमा सिधा भनिएको छ है, मूल नक्षत्रको पहिलो पाउ येबाट जन्म हुने मानिसले आफ्नो पिताको नाश गर्छ भनिएको छ मुहूर्त चिन्तामणि अनुसार। यदि हजुरको पनि बच्चाको ये अक्षरबाट नाम आएको छ भने पितालाई पिर्न सक्छ, तर आत्तिनु पर्दैन। अब हजुरहरूले उपाय गर्न सक्नुहुन्छ, त्यसको बारेमा म अन्तिममा भन्नेछु। दोस्रो पाउ अर्थात् योबाट, यो अक्षरबाट नाम लिएर जन्म हुने बच्चाले आमालाई कष्ट दिन्छ। जस्तै जन्मिसकेपछि आमालाई स्वास्थ्यमा बाधा होला, आमाको अपरेसन होला, मरेर बाँच्नु होला, अनेक प्रकारका खड्काहरू होलान्, हो यस्तो खालको हुन्छ। तेस्रो पाउ अर्थात् भाबाट बच्चाको नाम आयो भने धनको नाश गर्छ। तेस्रो पाउमा जन्मियो भने धनको नाश गर्ने, जन्मिसकेपछि पैसा नटिक्ने, पैसा बारम्बार खर्च भएको भई सधैँभरि कङ्गालको कङ्गाल, सधैँभरि धोती न टोपी नै भइन्छ, यो भनेको छ। त्यसै गरी चौथो पाउ भीबाट नाम आएको छ भने शुभ तथा लाभदायक हुन्छ भनिएको छ।
अब कसैको भीबाट नाम आएको छ भनेपछि मूल नक्षत्र परे पनि छिछि र दूर दूर बनाउने हाम्रो समाजमा चलन छ। तर यहाँनिर के भनेको छ भन्दा जसको भीबाट नाम आउँछ, भको भीबाट नाम आउँछ, त्यस्ता व्यक्तिहरू शुभ र लाभदायक हुन् भनिएको छ। अर्थात् मूल नक्षत्रको चतुर्थ चरणमा जन्मेको अशुभ हुँदैन, तर मूल शान्ति गरिदिए सर्वत्र नाश हुन्छ भनिएको छ। तर मूलको निवास हुन्छ, एउटा मूलको स्थान हुन्छ, हैन? मूलको स्थानहरू हुन्छन्, ठाउँहरू हुन्छन्। यसको बारेमा पनि यहाँनिर व्याख्या गरिएको छ। अषाढमा, भाद्रमा, आश्विन र माघ यी 4 महिनामा मूलको निवास स्वर्गमा रहन्छ। फेरि सुन्नुहोस् है, अषाढमा, भाद्रमा, अश्विनमा, माघमा यी 4 महिनामा मूलको निवास कहाँ रहन्छ? स्वर्गमा रहन्छ। श्रावण, कार्तिक, चैत र पौष यी 4 महिनामा मूल पृथ्वीमा रहन्छ। फागुन, मङ्सिर, वैशाख र जेठ यी 4 महिनामा मूल पातलमा रहन्छ। मूल जहाँ रहन्छ त्यही नै अशुभ फल दिने मानिन्छ। मूल कहाँ रहन्छ त्यो अनुसार अशुभ र शुभ फल हुन्छ। अब सुन्नुहोस्, यस कथनले के सिद्ध गर्छ भन्दा कार्तिकमा, चैत्रमा, पौष र श्रावणमा यी 4 महिनामा मूल नक्षत्रमा जन्म भएको भए मूलको दोष लाग्छ है, मूलको दोष लाग्छ। शेष 8 महिनामा मूल नक्षत्रमा जन्म भए पनि कुनै दोष लाग्दैन। अन्य महिनामा यदि जन्म भएको छ भने दोष लाग्दैन। कार्तिक, चैत्र, पौष र श्रावण यी 4 महिनामा बच्चाको जन्म भएको छ भने अभिभावकले यदि सुन्नुहोस् है, कार्तिक महिनामा जन्मेको बच्चा छ, चैत्र महिनामा जन्मेको बच्चा छ, पौषमा जन्मेको बच्चा छ, श्रावणमा जन्मेको बच्चा छ, होइन, तर मूल छ भने यस्तो अवस्थामा शान्ति जरुर गराउनु पर्ने हुन्छ। अब शान्ति हजुरले कसरी गराउने भन्दा गुरुदेवसँग सल्लाह गर्ने। यदि मसँग परामर्श लिन चाहनुहुन्छ भने यहाँनिर नम्बर रहेको छ। यसका आफ्नो शक्ति अनुसार शान्ति हुन्छन्। धेरै सक्नेले धेरै गुरुहरू खोजेर शान्ति गर्नुहुन्छ, तर एकजना गुरु चाहिँ जरुर खोजेर शान्ति गर्नुहोस्, किनकि सोमबारको दिन पारेर महामृत्युञ्जय मन्त्रले अभिषेक गरेर सकेसम्म न्वारानमै गरिदिने, न्वारानमै 100 मूलको पानी लिएर आएर अभिषेक गर्ने चलन रहेको छ। अन्य पनि धेरै विधिहरू छन् मूलको बारेमा। त्यसको बारेमा अब सबै कुराहरू भिडियोमा गर्न सम्भव हुँदैन। हजुरले वाट्सएप र भाइबरमा जोडिएर यदि कोही मूल पर्नु भएको छ भने त्यसको बारेमा खोजी नीति गर्नुपर्छ। यो होइन कि हजुरको परिवारमा कोही व्यक्ति मूल पर्दा बित्तिकै ल यो मूलिया भयो, यसले सर्वनाश गर्छ भन्ने कुरा होइन। जम्मा 4वटा महिनामा जन्मिँदा मात्रै मूल रहन्छ व्यक्ति, त्यसपछि रहँदैन। त्यही भएर पहिला बुझ्नु पर्यो क्या, पहिला नबुझिकन यहाँ नबुझेर दुःख पाइयो क्या हामीले। सामाजिक सञ्जालमा ए मूल नक्षत्र भए बर्बाद हुन्छ भन्ने किन भएको भन्ने पनि छैन, कसरी हुन्छ पनि छैन, कस्ता व्यक्तिलाई मुलिया भनिन्छ त्यो पनि छैन, कस्ता व्यक्तिहरू हुँदैनन् त्यो पनि हुँदै छैन, हैन? अनि फेरि अर्को कुरा भनेको समस्याको समाधान के हो त्यो पनि छैन। त्यसपछिबाट के हुन्छ भन्दा गाह्रो हुन्छ, के गर्ने कसो गर्ने छटपटी हुन्छ। त्यही भएर आत्तिनु पर्दैन, जहाँ समस्या छ त्यहाँ समाधान छ। त्यही भएर मित्रहरू कोही पनि नआत्तिनु, नडराउनु, किनकि हजुरका लागि समस्याको समाधान दिन श्री गुरुदेव हुनुहुन्छ। यदि हजुरहरू पनि आफ्नो चिना कुण्डली हेरेर सम्पूर्ण ग्रहको बारेमा जान्न चाहनुहुन्छ, ग्रह शान्ति ग्रह जाप गर्न चाहनुहुन्छ भने यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरमा जोडिनुहोला। जय भोलेनाथ, जय।